हामी पनि भित्र आउँछौँ खिच्नलाई फेरि।
यो अब तयार भइसक्यो।
ए रवि दाइ यता पनि है। रवि दाइ
रवि लामिछानेलाई देख्न सक्नुहुन्छ यहाँले बाहिर निस्किसक्नु भएको छ।
रवि दाइ, रवि दाइ,
जय नेपाल रवि दाइ।
ए रवि दाइ यता हेर्नु पर्यो, यता।
यता यता यता
रवि दाइ यता यता। ए रवि दाइ,
रवि दाइ।
जानुभयो साथीभाइहरू धरौटी किनेर निस्किनु भयो।
रवि दाइ अब मेडिकलमा
अब
दाइ फेरि एकचोटि।
दाइ एकचोटि।
दाइ एकचोटि।
एकचोटि।
7 बजेको छ बेलुकाको र यतिखेर उनी रिहा भएका छन्। 4 बजे फैसला भएको थियो, झन्डै 3 घन्टा।
उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छौँ।
जस्तै कि उहाँलाई आज धरौटीमा मात्र रिहा गरेको मुद्दा सकिएको छैन, त्यसप्रति चाहिँ तपाईँहरूको धारणा के छ?
छैन। हामी ढुक्क छौँ।
धरौटी धेरै लिएको छ।
सहकारीमा पैसा लिनको लागि मैले पनि सहकारीमा लोन लिएको छु। 2 लाख लिनलाई दुईवटा अर्को जवानी राखेर लिनुपर्छ। यो हामीलाई निर्धक्क हामीलाई थाहा छ। यो फसाउने षड्यन्त्र हो। यस्तो घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ। न्यायको हामी सम्मान उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक भोलि फेक्न नसक्ने अवस्था पनि आउन सक्छ। यो राज्यले बुझे हुन्छ।
अहिले न्यायालयको यो फैसलालाई, आदेशलाई सम्मान गर्नुहुन्छ होइन?
एकदम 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 सम्मान गर्छौँ र भोलि रूपन्देहीलाई पनि यही यस्तै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तर कदम कदाचित यदि कतै कुनै अदालतले रविजीलाई थुनामा हालिहाले न्याय के अरे यो
अब ठेक्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा यो सरकार ढल्ने पूर्व सन्ध्यामा सरकार यो न्यायालयप्रति रवि लामिछानेको जुन प्रमाण भनिएको थियो त्यो प्रमाण नभेटेको कारणले गर्दा उहाँलाई चाहिँ नि रिहाई गरेको अवस्था छ। हस्, thank you. म त्योभन्दा बढी भन्दिनँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
कुनै पनि शङ्का छैन, रवि मात्रै हाम्रो लागि होइन, तर राजनीतिक प्रतिशोधले कसैलाई फसाइन्छ भने रवि मात्रै नभएर जुनसुकै एबिसी जुनै नागरिकलाई पनि यस्तो गरिन्छ भने हामी नागरिक घोर यसको विरोध गर्नेछौँ र थेगिन सक्ने राज्यले मूल्य चुकाउन।
हस् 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 हस्, धन्यवाद तपाईँलाई। हामीले उत्साह देखिरहेको छौँ र उहाँहरूले जसरी एउटा नारा जुलुस लगाइरहेको अवस्था छ, यहाँ उत्सव मनाइरहेको अवस्था छ।
यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ जिल्ला अदालत अगाडिको दृश्य हो।
दर्शकवृन्द, तपाईँलाई दृश्यमा
एकजुट भएर लाग्नुपर्छ, उहाँलाई न्यायको लागि न्याय दिनुपर्छ। एउटा जनता नेपाली आमाको सच्चा सपुत हुन् रवि लामिछाने भन्ने हिसाबले नै हामी सबैले एउटा पार्टीको हिसाबमा नहेरिकन एउटा देशको एउटा सच्चा व्यक्तिको रूपमा रवि लामिछानेलाई हेरेर हामीहरू आएको हो यहाँ।
ए भनेपछि आज यति बेला रवि लामिछाने ढलौटीमा छुटेका छन्, तपाईँहरू खुसीले यहाँ नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, तर उहाँलाई फेरि अरू जिल्लामा पनि लगिँदैछ भन्ने सुनेका छौँ।
हजुर हजुर, ठिक छ, लग्न दिनु न। एउटा न्यायको ढोकामा उहाँ जानुभएको छ, आफ्नो न्यायको लागि जानुभएको छ, कुनै आपत्ति छैन।
अह अह
उहाँलाई एउटा न्यायले न्यायमूर्ति हुन् न्यायाधीश भनेको, उहाँहरूलाई सही र गलत गर्ने हिसाबले उहाँलाई आउँछ फाइल केलाउनलाई।
अह अह
उहाँले जस्तो किसिमले उहाँले चाहिँ जनताले उहाँलाई रविलाई एउटा मेन्डेट दिएर यत्रो चितवनबाट उहाँलाई जितेर सम्पूर्ण संसदभरिमा चाहिँ बढी मत भनेको रवि लामिछानेकै छ अहिले।
अह
उहाँलाई यस्तो गरेको र निलम्बन गरेको अवस्था छ रवि लामिछानेलाई।
अह ओहो।
तर न्यायमूर्तिहरूबाट अवश्य पनि न्याय पाएर जनताको न्याय पाएर एउटा जनताको लागि चाहिँ उहाँले सेवा गर्नुहुन्छ। हामी विश्वस्त छौँ न्यायमूर्तिसँग। यो
अब न्याय नै पाइएको त भन्न मिलेन होला नि त, ढलौटी खुलेको छ उहाँलाई त, ढलौटी लिएको छ काठमाडौँ अदालतले 60 लाख ढलौटी लिएको छ।
ठिक छ,
अहिले नै उहाँ चाहिँ अब निर्दोष छन् भन्न पनि मिलेन होला नि त।
हो ठिक छ। उहाँलाई पोखराबाट 65 लाखमा धरौटीमा उहाँलाई आदेश दिएको छ। अहिले जिल्ला अदालतबाट काठमाडौँबाट पनि 60 लाखमा दियो, जसरी धरौटीबाट उहाँ रिहा हुनुभयो धरौटी बुझाएर।
अह
अब यस्तै यस्तै अदालतमा उहाँलाई यो धरौटी नै लिनुपर्ने कारण त खासै देखेका छैनौँ हामीले।
अह
तर पनि एउटा अब अदालतको नियम प्रक्रिया हो।
अह
भोलि यो धरौटी उहाँले मुद्दा जितेको खण्डमा फिर्ता पनि त हुनसक्छ।
ओहो अह
त्यसको लागि केही छैन, उहाँले बुझाउनुहुन्छ।
अह
सम्पूर्ण देशले नै उहाँलाई एउटा चाहिँ अभिभावकको रूपमा हेरेको छ भने उहाँले धरौटी बुझाएर ठिक छ, बुझाउनुहुन्छ।
अह
भोलि यो धरौटी त आखिरीमा किन जपत हुने कारणै छैन, उहाँले पाइहाल्नुहुन्छ नि फिर्ता।
अह अह हस् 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 आमा, एकदमै धन्यवाद हजुरलाई।
हवस् हवस्।
दर्शकबिन, यति बेला हामी बबर महलमा छौँ, काठमाडौँ जिल्ला अदालत अगाडि छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ढलौटीमा छुटे लगत्तै समर्थकहरूले खुसियाली र्याली यहाँ देख्न सक्छौँ। यो खुसियालीमा र्याली नै निकालिरहेको अवस्था छ भने यति बेला उत्साह यहाँ देख्न सक्छौँ।
धेरैजना एकदमै खुसी हुनुहुन्छ।
जनताको विश्वासलाई बरकरार राख्ने सम्मानित अदालतले हामीले धरौटी धेरै माग्यौँ या थोरै माग्यौँ,
एकदमै ठुलो भिड छ यहाँ समर्थक।
होइन, यस्तो सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सकिँदैन। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवि लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत काठमाडौँमा उहाँले सूची दर्ता गर्नुभयो भने। अब सरकारले यही चाहना राखेको थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ, अदालत पनि बाध्य छ। किनभने धरौटी मात्रै, धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन, नलाग्नु पर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि अदालत पनि बाध्य भएको छ। त्यो कुरामा अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ। उहाँले धरौटी दिएर गइसक्नुभयो। त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
रूपन्देहीको विषयमा के हुन्छ प्रस्ताव?
होइन, रूपन्देहीको विषयमा रूपन्देहीले अहिलेसम्म हामीलाई जानकारी छैन। रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको।
जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि हाजिर हुनुहुन्छ। उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउन चाहेँ। हजुर, अहिले तत्काल देखिएका मुद्दाहरूबाट पक्राउ गर्न मिल्दैन, पक्राउ हुने सम्भावना छैन। अहिले 60 लाख धरौटीमा।
पैरवी गर्ने हाम्रो अधिकार हुन्छ र एउटा चाहिँ नि जस्तो सुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रावधान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस् हामीले बहस पैरवी।
तपाईँहरूको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीले आज लखेटी लखेटी पिटिएको छ त्यसलाई तपाईँले कसरी भन्नुहुन्छ?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो।
ओ बेटा इन्टरभ्यू दिने हो नै, इन्टरभ्यू दिने हो कि
त्यसरी कसैले पनि साङ्घातिक अपराध आक्रमण गर्नु हुँदैन थियो।
बल्ल बल्ल खतम भयो त गाडी।
त्यो आक्रमणप्रति हाम्रो पनि खेद छ। म स्वयं कानुन व्यवसायी भएको कारणले मैले पनि त्यसमा खेद प्रकट गर्दछु। तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने भावनाले
घुसपैठ भयो भन्ने
अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता पऱ्यो भने रासोपाले कारवाही गर्न पछि हट्दैन।
हामीले त्यसरी उशृङ्खल गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसलाई त्यस्तो चाहिँ कारवाही गर्छौँ। हामीले आफ्नो उसमा चाहिँ नि अनुशासनभन्दा बाहिर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कानुन विभाग छ, अनुशासन कमिटी छ, त्यहाँबाट त्यस्ता व्यक्तिहरूलाई कारवाही हुन्छ। हामी त्यो उशृङ्खल काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ता नेताहरूलाई चाहिँ नि छुट
अब आदेशतर्फ आउँ। आदेश जसरी चाहिँ दिइएको छ आज र 60 लाखको बिगो सरी धरौटी होइन लिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी समीक्षा गर्नुहुन्छ?
हजुर हजुर जरुर
अलिक बढी भएको थोरै भएको के
होइन। हामीले सम्मानित अदालतले कास्की जिल्ला अदालतमा एउटै केस उसै प्रकारका केसहरू भइसकेको कारणले गर्दाखेरि हामीले के मागेका थियौँ भने सम्मानित अदालत कास्की जिल्लामा धरौटी राखिसकेको हुनाले फेरि पुनः धरौटी राखिराख्नु पर्ने होइन, साधारण तारिकमा छोडिदिनुहोस् भनेर हामीले चाहिँ के थियो भने विद्वान मित्रहरूले, यहाँ चाहिँ प्रोफेसरहरू पनि हुनुहुन्छ, क्रिमिनोलोजिस्टहरूले पनि आएर बहस गरेर भनिसक्नु भएको छ।
साधारण
बहस पैरवीको सिलसिलामा हामीले ती कुराहरू उठाएका थियौँ र सम्मानित अदालतले जे आफ्नो विवेकले, सम्मानित न्यायालयका न्यायमूर्तिले आफ्नो विवेक जे प्रयोग गर्नुभयो त्यसमा हामी खुसी छौँ। हामीले आज किनभने हाम्रो पार्टी सभापतिलाई हामीले आज जनताको माझमा ल्याएर तपाईँहरूको अगाडि आएर हामी खुसी व्यक्त गर्न पाएका छौँ। हामी त्यसैमा सन्तोष छौँ। हामीलाई चाहिँ अदालतले मागेको 60 लाखमा हाम्रो कुनै आपत्ति छैन।
अब रूपन्देही लाने कुरा पनि छ,
भोलि उहाँ चाहिँ नि त्यो चाहिँ नि सफाइ पाउँदाका दिन त्यो 60 लाखको धरोटी हाम्रो फिर्ता आउँछ, हामीलाई कुनै प्रब्लम छैन।
रूपन्देही लाने कुरा पनि छ, त्यो बारे केही जानकारी छ?
रूपन्देही पर्सा र चितवनको बारेमा अहिलेसम्म सम्मानित अदालतमा कुनै प्रकारको पत्र आइसकेको छैन। हामीलाई त्यो जानकारी छैन। सम्मानित अदालतमा मुद्दा दायर गरेर प्रहरीले अथवा अदालतले तपाईँ फलानु ठाउँमा हाजिर हुनु अथवा त्यहाँ मुद्दा सकिसकेपछि फलानु अदालतमा हाजिर हुन पठाइदिनु भनेर सम्मानित काठमाडौँ जिल्ला अदालतमा लेखेको पाइएन। त्यसकारण भोलि परिवेश के हुन्छ त्यो पछि।
परिवारसँगै बस्नुहुन्छ भोलि?
हजुर, अब आजैदेखि उहाँ परिवारसँग जानुभयो, परिवारसँग।
परिवारसँगै बस्नुहुन्छ? त्यस्तो पऱ्यो भने चाहिँ के हुन्छ, उहाँ स्वजानुहुन्छ कि प्रहरीले लानु?
अनि जसरी काठमाडौँ जिल्ला अदालतमा उहाँ आफै हाजिर हुन आउनु भएको थियो, त्यसरी रूपन्देही, पर्सा, चितवन जहाँबाट खबर आउँछ त्यहाँ हाजिर हुन जाने हाम्रो चाहिँ उ छ, त्यसमा कुनै प्रब्लम छैन।
अन्तिम प्रश्न तपाईँलाई, जसरी चाहिँ यहाँको न्यायालयले दिएको आदेशलाई तपाईँले सम्मान गर्नुभएको छ, भोलिको दिनमा कदम कदाचित होइन, भोलिको भवितव्य हो त्यो भन्न सकिन्न, तर चितवन या त फेरि पर्सा या त फेरि चाहिँ रूपन्देहीबाट त्यस्तो निर्णय आइहाल्यो या त फेरि चाहिँ प्रमाणको आधारमा उनलाई चाहिँ थुना राख्नु पऱ्यो भने चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ?
हजुर, मैले तपाईँलाई अगाडि नै भनिसकेँ, म कानुनको विद्यार्थी हुँ, न्यायालय मेरो मन्दिर हो र न्यायमूर्ति मेरा मन्दिरका पुजारी हुन्। उहाँहरूले गरेको आदेशमा हामी जतिखेर पनि स्वीकार्य छौँ। चित्त बुझेन भने 73 नम्बर बमोजिम हामी उच्च अदालत हामी चाहिँ नि।
ठ्याक्कै
जस्तोको तस्तै जे जे बोल्यो त्यही त्यही भयो, जे जे बोल्यो त्यही त्यही भयो होइन। र म समग्रमा चाहिँ के भन्न चाहन्छु भनेदेखि नयाँ शक्तिहरूलाई यसरी लखेटिएको छ पुरानो शक्तिहरूले होइन। यो किन त्यसरी लखेटिएको छ भने हामीले गरेको अपराध भोलि यिनीहरूले चाहिँ पत्ता लगाएर हामीलाई पहिला यिनीहरूले जेलमा हाल्छ भनेर उहाँहरूको डरले गर्दाखेरि आज त्यो शक्तिहरूलाई चाहिँ सकभर ग्राप ज्याप पारेर थुन्यौँ भन्ने उहाँहरूले लागेको हो होइन। र अब त्यो गलत साबित भइसकेको छ, किनभने जनता यति सजग भइसकेको छ। हिजोको जनता 62 63को जनता र 52 53को जनता होइन, अहिले चाहिँ 2081को जनता छन् होइन। सबैको हातमा लगभग त ब्याचलरको सर्टिफिकेट नभए पनि तपाईँको चाहिँ 12को सर्टिफिकेट भएर समातेर बसेको छन् यहाँ होइन। त्यसले गर्दाखेरि यहाँहरूको भ्रम अब त्यो सकिसकेको छ। ढिलो चाँडो तपाईँहरू रवि लामिछानेको बाटोबाट अब आउने नै हो। तपाईँहरूलाई पनि सम्पत्ति शुद्धिकरण छानबिन गर्नुपर्छ। यो जनताको अत्याधिक माग हो। अहिले चाहिँ 90% जनताको माग हो यो। 10% चाहिँ अब उहाँहरूको कार्यकर्ताहरू होला, कोही होला, यसो गर्नु हुँदैन भन्ने होला होइन। तर हामी स्वतः स्फूर्त जनताले चाहिँ सबैको सम्पत्ति शुद्धिकरण चाहिँ गर्नु पर्यो, रवि लामिछानेको जस्तै हुनु पर्यो भनेर भन्यो भने अब तपाईँहरू आफै भन्नुहोस् को चोखिनुहुन्छ होला। तपाईँ कार्यकर्तादेखि तपाईँ प्रधानमन्त्री झन्डा हल्लाएको सम्मको चाहिँ अब सम्पत्ति शुद्धिकरण सुरु गर्नु पर्यो। यो चाहिँ अब जोरदार माग चाहिँ हामी युवाहरूले चाहिँ रोड तताउँछौँ हेर्नुहोस् होइन। र हामी स्वतन्त्र अभियन्ताहरू पनि छौँ यहाँ, जसले चाहिँ कुनै पार्टीको आडमा पनि छैनौँ, कुनै पार्टीको चाहिँ लोभ लालचमा पनि छैन। हामीलाई केही पनि चाहिएको कुर्सी टेबल केही चाहिएकै होइन। हामीलाई स्वतः स्फूर्त यो देश चाहिँ समृद्धतर्फ जानुपर्छ। साँच्चीकै हिजो अमेरिका चाहिँ युरोप कुन ढाँचामा गइराखेको छ र त्यहाँको पनि जनता मान्छे नै हुन्, यहाँको जनता पनि मान्छे नै हुन्। तपाईँहरूको कारणले गर्दाखेरि देश कहाँ पुगेको छ, अब हामी देशलाई ट्र्याकमा ल्याउँछौँ भनेर अब हामी युवाहरू चाहिँ ठ्याक्कै रोडमा आउँछौँ। र वास्तवमा भन्ने हो भने रवि लामिछानेज्यूले अब के सोच्नु पर्यो भने जनता कहाँ रहेछ त भन्दा जनता सडकमा रहेछ, जनता टोलमा रहेछ, जनता गाउँमा रहेछ। त्यो जनताको साथ तपाईँलाई अत्याधिक मात्रामा आज यो जुन जमातले पनि देखाइएको छ, पोखरा गयो पोखरामा पनि देखाइएको छ भनेपछि साँच्चीकै अब भुलेर पनि यो झुन्डहरूको बिचमा म साँच्चीकै गृहमन्त्री खान्छु, म साँच्चीकै अर्थमन्त्री खान्छु भनेर फेरि तपाईँ जानुभयो भने तपाईँबाट ठुलो त्यो भुल हुनसक्छ।
ए
तपाईँ चाहिँ अब के गर्नु पर्यो, एकदम जनताको बिचमा जनताको पिर जनताको मार्ग बुझ्नलाई उहाँ एकचोटि सडकमा आउनु पर्यो।
जनताको बिचमा रहनुपर्छ रवि लामिछाने भन्ने हो अब।
साँच्चीकै खै त सहकारी पीडितको समस्या सल्भ भयो त, 88 अरब आयो त। साँच्चीकै रवि लामिछाने तपाईँको दोषी ठहर भएको भए, उहाँको टिम ठहर भएको भए आज 1 अरब 40 करोड राज्यले पाउँथ्यो होला नि त, त्यो पनि त भएन। अब 88 अरबै गएर जोडियो नि त, त्यो खाने मान्छे कहाँ छ त?
भनेपछि अब रवि लामिछानेले सहकारी पीडितको पक्षमा अब सडकमा आउनुपर्छ भन्ने हो।
मजाले मजाले उहाँ के गरी आउनु भएन भने यो अझै श्रेष्ठ भन्ने मान्छेहरू कोही पनि हुँदैन उहाँको साथमा फेरि।
ओके।
किनभने हामी चाहिँ जनताले त्यो जो पीडित जनताहरू हुन्छ उहाँले चाहिँ पाउनु पर्यो है। त्यसले गर्दाखेरि यो 88 अरब मात्रै कुरो भएन, यो त तत्कालीन 88 अरबको लागि यत्रो रोइलो गरिराखेको छ होइन। आज 2.5 महिनादेखि तपाईँहरूले पनि रवि लामिछानेकै समाचार छापिरहेको छु, म पनि त्यही पनि पढिराखेको छु। यसको खासै आउटपुट के त, केही छ त? केही पनि छैन, केही छैन। त्यही भएर 88 अरब मात्रै होइन, 3 खरब सहकारीको है, 3 खर्ब सहकारीको 88 अरब त्यो, अनि ललिता निवास साँच्चीकै तपाईँको भुटानी सर्ट। अब तपाईँलाई केले रोक्छ रवि लामिछानेलाई? अब केले रोक्छ? किनभने यत्रो तपाईँलाई दशामा ल्याएर तपाईँलाई फसाएको थियो नि, अब तपाईँसँग केही पनि छैन होला, तपाईँले अब लगभग बहादुर भनेर साबित गर्दा हुन्छ होला।
अब सरकारमा जाने त्यो चलखेल भन्दा पनि जनताका मुद्दामा रहेर सडकबाट आवाज उठाउनु पर्यो भन्ने हो।
अब ठ्याक्कै जनता सडकमै छ, साँच्चीकै रवि लामिछानेको 21 सिटले हुनेवाला केही पनि छैन। त्यो 21 सिटले आज तपाईँ जेलभित्र पस्नु पर्या हो, पुलिसको हिरासतमा पर्या हो। त्यसैले गर्दाखेरि म 21 सिटले यो 200लाई ठोक्छु भनेर जाँदाखेरि मिलेन कुरो, उनीहरूको झुन्ड धेरै भयो, तपाईँलाई निमट नामाट पारेर हालिदिइहाल्यो भित्र होइन। त्यसले गर्दा अब तपाईँले के गर्नु पऱ्यो भने 110 सिट कहाँबाट आउँछ त? त्यो 110 सिट दिने मान्छे त यहाँ जनताहरू हो, तर जनताको मूल मुद्दाहरू के छ त? जनता कुन कुन अप्ठ्यारोमा परिरहेको छ, जनताको पीडाहरू के छ त? यो चाहिँ साक्षात्कार उहाँ आउनु पर्यो। अब साँच्ची माइती घर मण्डलामा आउनु पर्यो, उहाँले जनताको लिडरसिप लिनु पर्यो। 88 अरब खाने झुन्डहरू कहाँ कहाँ छ तिनीहरूलाई खोजेर ल्याएर पछार्नु पर्यो। यहाँ 3 खर्ब कहाँ छ त्यो पनि खोजाउनु पर्यो। अनि मलाई जसरी सम्पत्ति शुद्धिकरण तिमीहरूले हालेको थियौ नि, ल जनताहरू ल आउनुहोस्, अब यिनीहरूको पनि सम्पत्ति शुद्धिकरण गरौँ भनेर चाहिँ हामीले दबाब दियौँ भने साँच्चीकै वास्तवमा यहाँ आज तपाईँको चाहिँ 2-3 हजार मान्छेले यत्रो भएको छ, यहाँ 1 लाख मान्छे युवाहरू अवश्य नै रवि लामिछाने भनेपछि उत्रिन्छ नि। 1 लाख भएपछि यिनीहरूलाई कर्मकाण्ड पुग्छ फेरि, सत्ता छोडेर जानुपर्छ।
हस् अजयजी, धन्यवाद।
हस् त।
हस्, thank you.
हिसाबले गर्दाखेरि कम गरिदिनु सक्नुपर्ने अवस्था हो, तर सम्मानित अदालतका न्यायमूर्तिले गरेको आदेशलाई हामीले अन्यथा मान्दैनौँ। यो किनभने अलिकति बढी भएको हो, त्यस्तो लाग्नु स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिँदैनौँ।
अब जुन रूपमा छ नि सरकारी पक्षका वकिलहरू धेरै बहस गरे, लामो बहस जान्छ कि भन्ने अपेक्षा गरिएको छ, यद्यपि आजै आदेश आएको छ होइन।
हजुर हजुर,
यो धेरै वकिलहरू, सरकारी वकिलहरूको बहसलाई कुन रूपमा लिनु भएको छ रवि लामिछानेको केसमा?
मैले त के भन्छु भने सरकारी वकिलहरूले यसरी सरकारी जिल्ला सरकारी वकिलले आफ्नो कार्यालय नै बन्द गरेर अन्य एकदम इम्पोर्टेन्ट मुद्दाका चाहिँ केसका चाहिँ मुद्दाहरू नै हटाएर हामी रवि लामिछानेको मुद्दा बहस गर्न जानुपर्छ भनेर 11-11 जना जिल्ला सरकारी न्यायाधिवक्ताहरू आउनु भएकोमा त्यो चाहिँ के हो भने सरकारले आफ्नो दम्ब देखाएको हो, पावर देखाएको हो भन्ने कुरा प्रष्ट छ। यसमा अरू हामीले केही पनि नबोलौँ, तर त्यो पावरलाई सम्मानित अदालतले कुल्चिदिएको छ, हामी त्यसैमा गौरवान्वित छौँ।
अब अरू केसहरू, अरू ठाउँको अदालतको केसहरू कसरी अगाडि बढ्छ?
अब अगाडि बढी चाहिँ अहिलेसम्म चाहिँ अब अदालतमा चाहिँ दायर भइसकेको खबर हामीलाई आएको छैन। त्यो अदालतमा चाहिँ दायर भएको खबर आउन साथ र हामीलाई चाहिँ सूचना आउनको साथ हाम्रा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू हामी चाहिँ तुरुन्त चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसरी चाहिँ नि सम्बन्धित जिल्ला अदालतहरूमा हाजिर हुनुहुन्छ र हाम्रो प्रक्रिया हामी त्यो बेलाको प्रक्रिया त्यही अनुसार गर्छौँ। हामीले अदालतमा त्यो प्रश्न उठाइसकेका छौँ र भोलि प्रमाण बुझ्ने सिलसिलामा सम्मानित अदालतले प्रमाण छ भन्ने व्यक्तिहरू आउँछन्, लिएर आउलान्, अहिलेसम्म लिएर आएका छैनन्। र म तपाईँहरूलाई त्यो पनि भनेको थिएँ, मैले तपाईँहरूकै माझमा मैले कुनै दिन भनेको थिएँ, Gaganji if you have proof please provide me, I am going to argue against Rabi Lamichhane भनेको थिएँ। उहाँले त्यो प्रमाण ल्याउन सक्नु भएको छैन।
सही हो, सही हो।
उहाँले त्यो प्रमाण देखाउनु भएको थियो, खालि कागजी पोस्टमा थियो। त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ, कानुनको भाषामा किर्तेर हटाए भन्छौँ, यो अन्यथा नलाग्छ।